के भयो तपाईँलाई?
मेरो पाठेघरमा क्यान्सर भएको बाबु पहिला पेट दुख्थ्यो, पेट दुखेर
अलि यतै आउनुहोस्।
पेट दुखेर दबाई खान्थेँ अनि बिसो हुन्थ्यो। अहिले साह्रै दुख्न थालेर गएको जचाउनलाई अलिअलि क्यान्सरले फेला पारे भनेर भन्यो, अनि त्यही हो।
भन्नाले क्यान्सरको लक्षण देखेको हो?
हुन्छ।
त्यो निको हुन्छ चाँडै नै। तपाईँको बालबच्चा छ?
मेरो छोरी छ।
श्रीमान नि कहाँ जानुभयो श्रीमान?
श्रीमान भागेको 3 महिना भयो।
भागेको 3 महिना? कता भागेको नि?
खै।
तपाईँको शुभ नाम के हो?
मेरो नाम विपना हो।
विपना के?
परियार।
विपना परियार। घर कहाँ हो नि?
घर मेरो उता पर्छ चितवनतिर।
घर चितवनमा हो? अनि चितवनबाट पोखरा आउनुभएको यही चन्दा माग्नको लागि, सहयोग माग्नको लागि। अनि कहाँ बस्ने, कहाँ सुत्ने, के गर्दै हुनुहुन्छ?
जाने हो आज।
आज जाने हो। ओहो। अनि के कसो हुँदैछ त नि तपाईँको बिमारहरूको बारेमा उपचार डाक्टरले के भनेको छ?
डाक्टरले अपरेसन गरेर फालेपछि सन्चो हुन्छ भने।
हो हो हो। चितवनमै छ नि क्यान्सर हस्पिटल होइन? त्यहीँ उपचार हुन्छ। अनि पैसाहरू कति सङ्कलन गरिसकेको छ?
अलिअलि, धेरै छैन। अब पैसा अलिअलि कमाए खान पनि पर्यो।
हो हो। के अनि श्रीमानले किन छोडेर गएको?
अब यस्तै रोग लाग्यो भने छोडेर गयो।
कुन पाठेघरमा क्यान्सर लाग्यो भन्ने बित्तिकै छोडेर गयो? त्यो त निको पनि हुन्छ नि।
काटेर फाल्यो भने निको हुन्छ।
निको हुन्छ, निको हुन्छ, चिन्ता नगर्नुहोस्। अनि यताउता सरकारी सहयोग कुनै संस्था, दलितको सङ्घ संस्थाहरूमा जानुभएको छ?
नगरपालिकामा गएको दुईचोटि, बजेटै आएन भन्छ।
ए, बजेटै आएको छैन भन्छ। ओहो, कति पाउनु पर्ने हो?
खै कति दिन्छ त्यो थाहा छैन।
ल ठिक छ दिदी, यसरी नै माग्दै जानुहोस्। म भर्खरै बौनी भइरहेको छ, त्यो चाहिँ चिया खाने पैसा यताउता गर्नुहोस् है। हुन्छ।